नेपाल नागरिक उडयन प्राधिकरण ऐन अनुसार विभिन्न एयरलाइन्स कम्पनीहरू नेपाल सरकारका विभिन्न संघ संस्थाहरूसँग सम्झौता अनुसार रकम लिनुपर्ने व्यवस्था छ। त्यसअनुसार 2075 चैत मसान्तसम्म बक्यौता भएको रकम 2,44,14,08,697 रुपैयाँ पुगेको छ। साथै विमान कम्पनीको झण्डै 8 करोड रुपैयाँ र सञ्चालनमा नरहेका अन्तर्राष्ट्रिय विमान कम्पनीको झण्डै 4 करोड रुपैयाँ बक्यौता असुल्न कानुनी समस्या देखिएको छ। वायु सेवा कम्पनीहरूले सेवा शुल्क अन्तर्गत विमानस्थल विकास शुल्क, ल्यान्डिङ र पार्किङ, हवाई परिवहन सञ्चालन उपकरण प्रयोग, सुरक्षा, कोठा काउन्टर शुल्क बुझाउनु पर्दछ। विभिन्न एयरलाइन्स र संघ संस्था फार्महरूसँग बक्यौता उठाउन बाँकी रहेको र विभिन्न मितिमा पत्रचार भइरहेको र बक्यौता तिर्ने क्रम भइरहेको नेपाल नागरिक उडयन प्राधिकरणका उपनिर्देशक त्रिलोचन पौडेलले जानकारी दिनुभयो।
नेपाल नागरिक उडयन प्राधिकरणको नियम ऐन नियम अनुसार विभिन्न एयरलाइन्सहरू, पार्टीहरू, सङ्घ संस्था र नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरूसँग, सङ्गठित संस्थाहरूसँग पनि सम्झौता अनुसार रकम लिनुपर्ने व्यवस्था छ। त्यसअनुसार अहिलेसम्म बक्यौता भएको रकम 2,44,14,08,697 रुपियाँ जस्तो देखिन्छ हाम्रो अभिलेखमा। अनि अरू चाहिँ नि अब यो टोटलमा मैले भने होइन, कुलमा अरू अपरेटिङ इन्टरनेसनल एयरलाइन्ससँग छ हाम्रो।
विभिन्न एयरलाइन्सले तिर्न बाँकी रहेको र मलेसियाको एयर एसिया जेट एयरलाइन्सले चाँडै तिर्ने प्रतिबद्धता जनाएको छ। नेपाल नागरिक उडयन प्राधिकरण भनेको व्यापार सिद्धान्त अनुसरण गरेर अगाडि बढ्ने संस्था भएकोले आफ्नो उठाउन बाँकी पैसा चाँडै उठाउनुका साथै नयाँ सोच, जाँगर र दूरदर्शी नीति अपनाएर अगाडि बढ्ने उहाँको भनाइ छ।
नन अपरेटिङ जो सञ्चालनमै भएका छन् तिनीहरूसँग पनि हाम्रो लामो धेरै पैसा लिन बाँकी छ। त्यसको लागि चाहिँ नि अब मैले टोटलमा भने कुल चाहिँ नि जति हो मैले भने। अरू चाहिँ नि जहाँसम्म लाग्छ अब यो हामीले लिनलाई विभिन्न समय पत्राचारहरू पनि गइरहेका छौँ र कतिपय अपरेटिङ इन्टरनेसनल र अपरेटिङ डोमेस्टिक एयरलाइन्स र विभिन्न पार्टिजहरू जो सञ्चालनमा भइरहेको छ तिनीहरूले चाहिँ पैसा पनि दिइरहेको छ। अब कति बाँकी भयो, अब किनभने दिने राखेको छ त्यो, त्यसको लागि चाहिँ भएन। अरू चाहिँ लामो समयदेखि पनि हामीलाई प्राप्त हुनु बाँकी देखिन्छ।
यो कानूनी समस्याका बारेमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले त्यस्ता कम्पनीलाई कालो सूचीमा राखी तत्काल बक्यौता असुली कारवाही अघि बढाउन प्राधिकरणलाई निर्देशन दिएको छ। समितिले विमानस्थलमा सञ्चालनमा रहेका र नरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय विमान कम्पनीहरू, सरकारी कार्यालय तथा विभिन्न निजी कक्षहरूको हालसम्मको बक्यौता 1,95,30,73,228 रुपैयाँ यथाशीघ्र असुल गर्न प्राधिकरणलाई निर्देशन दिएको छ। समितिको निर्देशनपछि प्राधिकरणले गत चैत 10 गते असामी बक्यौता उठाउने कार्ययोजना तयार गरी असुली प्रक्रियामा लगेको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको सेवा सुविधाका लागि खोलिएका पसलमा चर्को मूल्य रहेको यात्रुहरूको गुनासो छ। जम्मा 51 स्टलमध्ये अधिकांशले म्याद समाप्त भए पनि पुरानो नियमका आधारमा मुद्दा मामिला गरेर स्टल खाली गर्न अटेर गरिरहेका छन्। प्राधिकरणका अनुसार तीमध्ये 26 स्टलका मुद्दा अदालतमा बिचाराधिन छन्।